पनि दामी छ, करेलाहरू काटिरहेको छ है। परदेशको जग्गामा यस्तै छ। पन्जाबी तड्का, मसरुम चिल्ली र मसला है। करेला रेडी हुन आँट्यो। त्यो चाहिँ यहाँको पन्जाबी रेस्टुरेन्ट। पन्जाबी रेस्टुरेन्ट, पन्जाबी अटायरमा Dazzling Award. So this is Punjabi lassi, badam kulfi. This is in Velo. So definitely badam kheer. अहिले चाहिँ हामी चाहिँ पन्जाबी रेस्टुरेन्टमा खाना खान आएको छौँ। We have ordered है, अर्डर गरेको छौँ हामीले। अब खाना लस्सी, पन्जाबी लस्सी चाख्ने हो, रोटी, मसरुम के के छ पाउँछ है। यहाँनिर खाएर चाहिँ अब हामी फेरि जानुपर्छ। पन्जाबी तड्का, मसरुम चिल्ली र यो सुक्खा रोटी। यस्तो छ।
के हो यो?
पन्जाबी लस्सी, यो पन्जाबी लस्सी अरे। फर्स्ट टाइम खाँदैछु पन्जाबी लस्सी। अटोको सवार, घाम लागिरहेको छ। नाइस सिल्क यस्तो यहाँनिर आएको छ, यस्तो दामी यहाँनिर चाहिँ। Let's see. We will move. What is this?
Men's readymade opening, third floor.
Oh, okay, third floor. Thank you, thank you very much. ल, यो चाहिँ सेल लागिरहेको रहेछ। एकछिन यहाँनिर पस्छौँ है। Let's see. दामी रहेछ है, यस्तो दामी रहेछ। यो चाहिँ विशेष लेडिजहरूको लागि चाहिँ यो चाहिँ रेडीमेड यो सलहरूदेखि लिएर साडीदेखि लिएर एकदम दामी दामी यो कपडाहरू चाहिँ लेडिजहरूको लागि रहेछ यहाँनिर चाहिँ, not for gents. Oil चाहिँ फ्लोर, अब चाहिँ सेकेन्ड फ्लोर, फर्स्ट फ्लोरमा जान्छु है। यहाँ चाहिँ दामी फ्रेन्च फ्राईहरू, भेज पिज्जा सबै पनि पाउँदो रहेछ है। Saturday, I'm going. This is first floor. Yeah, thank you.
डेलिभरी यहाँ माथिपट्टि। ल thank you. यता चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ एउटा फुड कर्नर रहेछ। र पानीपुरी यो मगाएको, let's see कस्तो छ ल। यो चाहिँ त्यस्तो त्यो बाहिरको उयो जस्तो चाहिँ छैन रहेछ है, भित्रको स्टफ चाहिँ अलिकति प्लेन रहेछ, गुलियो। के रे यो भाइ, यो खोलिदेऊ न। क्लासी हो, Classy lemon भए पनि आसामबाट रहेछ।
Classic lemon.
मिन्ट हो यो,
नहीं।
क्लासी लेमन त्यस्तो हुन्छ त। आमामामा कस्तो टर्रो रहेछ, टर्रो मसला है। ल अब चाहिँ हामीहरू यो चेन्नई सिल्क डिपार्टमेन्ट स्टोरबाट यस्तो हावा चल्दो रहेछ, हम जा रहे हैं। ल सबिना छ यहाँनिर अगाडि। अब हामी चाहिँ रुम गएको, भरे फेरि जानुपर्छ बेलुका। यस्तो छ मुम्बईका, ए मुम्बई अरे यो भेलोरका नजारा। पानी त पुरा भयो क्या यो त। ल किचन यस्तो छ, यो चाहिँ हाम्रो रुम हो। ए
कहीं के लिए?
न न न
कहीं के लिए वो?
हिजो रातभरि यस्तो जम्मेको थियो नि त है फ्रिज। सेन्सर खराब भनेपछि हो ये भाइ साहब
हम्म।
है,
हम्म।
फ्रिज बिग्रेर यहाँनिर भाइ का आपका नाम क्या है?
आसिफ।
आसिफ और
युवराज।
युवराज और आसिफ आके मेरे को मद्दत कर रहा है। ठंडे पानी भी पीने नहीं पाया है हमने, चिसो पानी पनि खान पाएको छैन। अन्त यो सेन्सर बिग्रेछ, बनाउँदैछ। यस्तो दामी। कितने सालों से काम कर रहे हो भाई साहब?
4 years.
हाँ, 4 years.
4 years.
Trained, you are trained.
नहीं नहीं,
कैसे होता है ये प्रॉब्लम?
ज़्यादा आइस बनने से।
इसका गारंटी वारंटी भी होगा ना?
गारंटी वारंटी सब नहीं।
वही है सेंसर, ये बिगड़ने से वो जम जाएगा। हाँ ठीक है। इसको क्या बोलते हैं? सेंसर।
सेंसर।
सेंसर बिग्रेछ, चेन्ज गरेर चाहिँ हुन्छ भन्छ। Let's see. Hope for the best.
Screw படலாம் இங்கே வச்சுட்டு ஹோல்ஸ் பேக்கில் போட்டுருவோம்।
डाल दो, डाल दो। भगवान, बाप रे बाप, त आइस, बाप रे बाप।
वो भी निकालो, वो येलो क्या है उसको भी डालो यहाँ तक, वो आइस प्याक। औ सीन गया।
अच्छा ठीक है, ये ठीक है डेमो।
ठीक है, ठीक है, ठीक है। और भी
लेके
मत करो ना ऐसे यार,
आ जाता हूँ, जल्दी आ जाता हूँ।
पहले ये बनाई दीजिए।
போடுங்க எல்லாம் எங்கள் ஊரில் தனியாக
तो आइस जमेको रहेछ आमा, यो आइस हेर्नु त ल, यो फ्रिजमा।
वो इधर ही रहने का, बाहर डाल दूंगा।
हाँ?
इधर ही रहने की, बाहर डाल दूंगा। बाहर में डाल दूंगा।
बाहर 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 डाल दो, बाहर डाल।
ठीक है।
यो केराको बुङ्गा पाउँदो रहेछ, यसको अब मजाले चटनी बनाउँछु है। यसलाई चाहिँ यसरी यो भित्रको बुङ्गा हो, यो बुङ्गालाई चाहिँ काटेर चाहिँ यसलाई चाहिँ चटनी बनाउन सकिन्छ। यसलाई यसरी यो बुङ्गाहरू सबै केलाएर यहाँ हाल्ने, चाहिँ लेयर लेयर हुन्छ। हुन त यो हाम्रो पहाडको जस्तो मिठो त नहोला है, तर पनि let's see, केरा इज केरे, केरा है, त्यही हो। यहाँको जात चाहिँ let's see. अब यसलाई चाहिँ मजाले बनाउने प्रयास गर्छु। केराको बुङ्गाको सब्जी भन्दा पनि यसको चटनी बनाउँछु। सब्जी पनि दामी हुन्छ। करेलाहरू काटिरहेको छु है। परदेशको जग्गामा यस्तै छ। त्यो गरेर अब यसलाई चाहिँ यहाँनिर वास गरेर चाहिँ अब तपाईँको प्याज, टमाटर, यो खोर्सानीहरू हालेको छु। यसलाई यहाँनिर ग्राइन्ड गरिरहेको छु है। यो मेरो ग्रिन टी, आज करेला अनि आज अर्ग्यानिक गुन्द्रुक यस्तो छ आजको। अनि यो चेरी टमाटर अस्ति घरबाट लिएको हल्का छ है। अब यसलाई तेल हल्का फ्राई कराई तताएको छु, तेल हाल्ने चाहिँ हामी हर्दी त क्या डरलाग्दो लाग्दो रहेछ यहाँ। सिम्पल, यस्तो झन्झटी पनि छैन है। अलिकति टमाटर यो काटेको छु, टमाटरलाई यस्तो हाल्ने। खैको केराको बुङ्गा, यसको चाहिँ आज चटनी खाने भनेको। फेरि अब यसलाई चाहिँ सुक्खा प्रकारले यसरी हाल्ने, फ्लेम लाइट फ्लेम दिने, यसलाई हल्का छोड्नुपर्छ। फर्ममा आउँदैछ यो केराको बुङ्गा है। खासमा चाहिँ यो एक्चुअलमा चाहिँ यो बिचको यो तितो तितो यो सानो डन्ठा हुन्छ, योहरू चाहिँ निकाल्नु भन्छ है। तर यसमा पनि यो पनि एकदमै मेडिसिन यो छ जुन चाहिँ यो पनि कडा हुन्छ यो, तर यो पनि एकदम मेडिसिनको काम गर्छ यसले चाहिँ भनेर चाहिँ मैले ननिकाली यो पकाएको छु है। यस्तो छ। मिठो मिठो यो रेडी भयो बुङ्गाको। क्यामेरामा बाफ आयो है। यस्तो छ है बुङ्गाको। गुन्द्रुक यहाँ छ, यसलाई धुनुपर्छ है। यो चाहिँ तोरीको गुन्द्रुक हो, तोरीको गुन्द्रुक। ल लाइट पनि गयो। गुन्द्रुकको झोल सुप पनि रेडी भयो है। अब चाहिँ फाइनल चाहिँ के गर्नुपर्छ, यो करेला लाइट गइरहेको छ बेङ्गलोरमा पनि। कलेराको लागि यो अदुवा प्याज, यो चाहिँ करेला फ्राई हुँदैछ अब ठ्याक्कै है। के त्यस्तो के नहाले, प्याज र अदुवा हालेको छु। अन्त सादा यो साउथको करेला। आसिफ भर्खर आएछ 2 घन्टा भनेर टाढोबाट खोजेर लिएछ यो बिचरा, यो बनाइदिँदैछ फ्रिज। करेला रेडी हुन आँट्यो यो राइसको है, यस्तै छ। खाना पनि बनाएको छ। अब यस्तो छ। यहाँ चाहिँ आसिफले फ्रिज बनाउँदैछ। फ्रिज बनाउनु सक्नु आँट्यो, बिजोग भएर चाहिँ फ्रिजमा नभएर यो सामानहरू यहाँनिर राखिरहेको छ। यस्तो छ, यहाँभित्र छ है, यस्तै छ। फाइनली फ्रिज रेडी भएछ है। सबै यो अब खानेकुराहरू पनि रेडी भयो। खाना पनि अलमोस्ट यो पाक्यो। यो जार चाहिँ हामीले यो पानी सब्जीहरू धुने पानी चाहिँ यो हो। अनि यस्तै छ यहाँको यो फिल्टर, पुरानो टिभी। अनि चाहिँ यहाँ रुम हो हाम्रो। ल यस्तै छ आज ऱ्यान्डम है। अनि हाम्रो रुम चाहिँ यही हो, यो एउटा, त्यो एउटा यो किचन हो, अनि त्यो रुम हो चाहिँ भित्रपट्टि छ है। अनि यहाँनिर चाहिँ ऱ्यान्डम छ, यो चाहिँ टोइलेट बाथरुम। अनि हाम्रो चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ नजारा चाहिँ यस्तो छ, दामी छ, राम्रो छ, रेसिडेन्सियल एरिया छ है। धेरै राम्रो शान्त छ होइन। यहाँ पर सिटी एरिया हो, माथि यो बजारहरू छ है, यस्तो छ। यहाँको चाहिँ शान्त स्वभाव छ। यो माथि चाहिँ पहाडहरू छ माथि है, यस्तो दामी छ। ल अब एक दुई दिनको बसाइ छ। ल यस्तै नै छ है। ल thank you, good bye.